चारवटा सेन्ट त्यो पनि सानो छ साइज पनि।
1200। भर्खर गाउँबाट जापान आएको यसरी बोकिरहेछ गाउँदेखि। नेपाली खाना पनि। Hello and namaste, welcome back to my new vlog, new day new vlog. तपाईँहरू नै सन्चै हुनुहुन्छ होला, म पनि आराम सन्चै नै छु। आज चाहिँ हामी यता सिटीतिर जाने काम थियो हल्का, त्यही भएर हामी चाहिँ उता नागोतिर जाँदैछौँ। ए सरी, नागो रे नाहातिर। एकदम आजको वेदर चाहिँ लाइक हावा चलिरहेछ, त्यस्तो छैन। अनि हामी चाहिँ अब रेडी भएर यहाँबाट एकछिनमा जान्छौँ। अनि हाम्रो म्याप रेडी हुनै बाँकी छ, म चाहिँ रेडी भइसक्यो। सो that अहिले रेडी भइसकेपछि तपाईँहरूसँग भेट्छु। यो कपाल बाट हानेको पाका र सागो भन्दैछ है, के भने भने हो छिटो बाट उमाए। फाइनली हामी चाहिँ रेडी भयो। हामी रेडी भएर चाहिँ हामी चल्दिन लाग्यो यहाँबाट। दामी दामी यस्तो हो दामी, यो यो दामी दामी दामी।
मैले बोकौँ।
बोको।
अनि के गर्नु त त्यो?
बोक्नै पर्दैन त्यो त।
हातमा त्यो चाहिँ हातमा बोक्छु क्या।
ए ल, ओके।
छाता चाहिँ समाउदैन।
फाइनली हामी चाहिँ रेडी भएर निस्किसक्यौँ। अब हामी यहाँबाट चाहिँ नाहातिर प्रस्थान हुन्छौँ। ल गाडी पनि ठ्याक्कै आएको एकछिन। बल्ल बल्ल यो मान्छेलाई उ गरेर लिएर आयो।
ए लिएर आएको तपाईँले पो।
यस्तो हरामी मान्छे, छोरी मान्छे जस्तो सामसाम सुमसुम।
के
जब बाहिर निस्किन लाग्यो होइन, यो छैन, लुगा छैन, जुत्ता छैन, के छैन।
छैन त नि।
100वटा लुगा चेन्ज गर्छ, त्यो पनि भएन भन्छ, लास्टमा त्यही लुगा लगाएर हिँड्छ। ए भगवान्, गाह्रो छ। ल ल ल।
हेर्नु ठ्याक्कै बसायो, तर कस्तो बस्नु पुग्यो नि यहाँ नभएको है।
यही बस जाने के हुन्छ अरे। जापान टोकियो मैले चिठी पठाएको थियो नि कता रोकियो भन्थ्यो नि उहाँले, तर हामी चाहिँ टोकियोमा छैनौँ। मजा आइरहेको छ हौ, मजा। अरू त गर्मी हुन्छ, अब शीतल शीतल छ, पानी पर्न खोज्यो चट्ट लगाएर।
सुरुमा गएर
जापानमा आएकोदेखि कसम लाटै भएको छ यार, केही बुझ्दैन भाषा। जापानिजहरू के हो गर्छ, आफूलाई आरिगातो भन्न के आउँदैन। आरिगातो ओजाइ गोजाइमास, ओहायो गोजाइमास।
तिमीहरू चाहिँ बसमा गयो कि त्यही नजिकै बस हो कि हिँड्दै गयो?
नर्मल्ली गयो भने त गेन्किनी हुने साथ हो। भन्दै हो एकचोटिलाई अब भयो, अब अर्कोचोटि त्यस्तै गऱ्यो भने चाहिँ भन्छ कि अर्कोचोटि त्यस्तो गरिस् भने चाहिँ राख्दैन भनेर भन्दैछ ठाउँमा आएर। अनि पछि गएको थियो ठुलो उता फेरि के भनेछ अनि त्यस्तै म सिरिया किन भन्दै थिएँ नि पहिला यता र उता गर्ने, अनि बाजेले यता र उता नगर भनेको बाजेलाई पेटको जम्मा फर्कायो कि तिनीहरूले, त्यो सिँढीले फर्कायो कि किर्क त उता थिए, सिँढी यता थिए, उसलाई बाजेलाई पेटको जम्मा रिस उठ्यो, बाजेलाई निकालिदिनुलाई।
फाइनल्ली हामी चाहिँ उरासाई आइपुग्यौँ। उरासाई होइन, उरासोय के मार्ट सपिङ सेन्टर, सपिङ सेन्टरै खै म पैसा चाहिँ छैन, अब सपिङ सेन्टर
पुरा सोही।
गरी के त म
ऊ लेख्नु, हेर्नु त्यहाँ के लेखेको छ, बोलाउनु।
कुन त्यो उरासाई सपिङ सेन्टर,
साका सो हो, पुरा सोए।
उरासोई, उरासोई Shopping centre.
तपाईँको बेइज्जती भयो।
तर जाडो भयो यार। सेल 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 यस्तो लगायो क्या तिमी। ओ my God, यस्तो जुत्ता नि कति महँगो हो। तोर्प्याङ्स जुत्ताहरू नि हेर्नु न,
यो होला देख्छु।
5300। यो त सेलमा होइन रहेछ नि त। यो त हामीले चाहिँ अहिले जुत्ता पनि किन्यो, तर जुत्ताको प्राइस चाहिँ सबभन्दा सस्तो भनेको 5000 ओभर हुँदो रहेछ। Oh my God.
उनीहरूको भिडियो नबनाइदिनु है।
मलाई त कसम भरिया पो बनाएर भनेको यत्तिको यहीँ नै राख्ने
अहिले त म भएँ नि भरिया, अघि
हो। अहिले त मैले जबरजस्ती दिएर
परेन।
हत्तो मत्तो हात्तो मात्तो मात्तो
दाइलाई आएन
कसम यस्तो छ होइन, तर पनि हप्प गर्मी भइरहेको छ कि जहाँ त्यसका बाजे हेलो गर्ने हो क्या?
गर्मी। अञ्जन म्यामले यहाँ नेपाल सिंह गर्नु मिल्यो भन्दै थियो।
मिल्छ होला नि सिलमा।
पार्क जाने हौ? पार्कलाई के भन्छ? पार्कलाई के भन्छ? कोएन भन्छ।
गोएन गोएन मैले कोइन ए कोइन मलाई कोइन सोइन जहाँ हो मलाई खानु छ मलाई।
कोएन गोएन पानी टाइट भएर मैले नयाँ स्टाइल बनाएको छु होइन नि त।
कसम म्याक खत्ता खत्ता बल्ल बल्ल पाएर फाइनल्ली हामी चाहिँ
मेरो भरिया
एउटा म्याक खुवाउँछु भनेर यत्रो भारी मगाएको थियो यार।
म्याक खुवाउँछु भनेर होइन ल, त्यसमा चाहिँ तपाईँकै लुगा छ त्यो झोलामा, मेरो त्यो डकुमेन्ट मात्रै हो, त्यही भएर
यतापट्टि हो।
तपाईँ अर्डर गर्नु ल आज।
म्याम आउनुहोस्, how fast. Cola खाँदैछु यसमा।
चढेर आएको
हाम्रो के हो यो चाहिँ? चिकन हो, म्याकडोनल्ड्सको नगेट्स।
नगेट
बार्बिक्यू सस हो, केचप पाउँदैन?
केचपसँग खाने यो
अँ
यहीसँग मिठो हुन्छ क्या।
ल खाऊँ खाऊँ। हामी म्याक खाएर नि निस्केको बाहिर, तर बाहिर चाहिँ लास्टै गर्मी छ क्या मायाको त।
नजरा यस्तो छ होइन। कस्तो भयो म्याक
म्याक अस्तिको भन्दा अलिक नमिठो जस्तो लाग्यो।
है आज?
त्यो उताको अस्तिको कस्तो मिठो थियो यार।
त्यो म्याक त फेभरेट हो मेरो पनि।
म्याकको डेलिभरीको चाहिँ यस्तो हुन्छ क्या।
अब यहाँबाट साइड
कता जाने अब?
हिँडाइ त मरद छ त दाजु, दाजु हिँडाइ त मरद छ त, हिँडाइ त मरद छ त दाजु। कस्तो कस्तो गराउने अरे यो होइन, हात लग्दै हुने नि। अच्छा लु है, म पनि क्यामेरा समाउनु सिक्दैछु।
राम्रो।
ए भइहाल्छ नि। सरोज लामा आउन पुरा खोलिहाल्छ। जापान सरकार, जापानमा म जस्तो मान्छे एकदम त्यो आवश्यक थियो क्या।
थियो भाइ थियो।
त्यही भएर मलाई जापानमा पनि चाँडो बनाएको छ। तर यहाँको म्याक्डोनल्डमा त्यस्तो केही लाग्यो के?
तपाईँको ज्वाइँहरू मेरो पो ज्वाइँ त नि।
मेरो के त?
भाइ।
भाइ।
साडु भाइ।
साड भाइ।
साइनो थाहा छैन भनेपछि।
कसरी साड भाइ हुन्छ नि?
स्याड भाइ भने होइन कि साडु भाइ।
म जस्तो सिङ्गल मान्छेमा कसरी साड भाइ हुन्छ?
ए ए
जस्तो बिहे नै गरे होइन साड भाइ।
ए बोलो खुसी। अनि म
बहिनी। यस्तो चाहिँ गाडी किन्नुपर्छ।
म दाजु भन्छु आजदेखि। बुढो दाजु, बुढा दाजु।
ल यहीँबाट मोड्दै थियो यसले त यार। पाइन्छ यस्तो?
हँ?
यहीँबाट यो कनाक्क मोड्न मिल्छ?
उठ्याले पाउँदैन।
त्यो त मोडेर भाग्यो त।
हाम्रो फलो नगरेको नि। यो चाहिँ ओकिनावाको उरासाईमा हुने मान्छेहरूको लागि है। यो चाहिँ एकदम सस्तो सस्तो पाउँछ, सबै पाउँछ, सस्तो पाउँछ। म एकचोटि आएको थिएँ।
माइक पाउँछ यहाँ,
किन?
माइक पाउँछ यहाँ।
दामी देख्यो। अझै पनि बुझ्नु भएन त्यो भनेको कन्ट्याक्ट
ए कन्ट्याक्ट त भने कन्ट्याक्ट
के कहाँ छ के? कु भनेको कु।
कोन? ए कुत्ते
अनि फेरि भन्नु अब।
कन्टा
अँ कुन्ट्याक्टो कुन्ट्याक्टो के भन्छ के भन्छ बाटोभरि लेखेको हिरागाना काटाकाना पढ्न लगाएको छु कि मैले।
पढाएको रहेछ छोरा।
ऊ त्यहाँको पढ्नु हो पारि छिटो पढ्नु त्यो। अघि तपाईँले पढ्नु के हो के भनेको चाहिँ त्यो चाहिँ के हो रे?
के के कुरिने कुरिने कुरिने
अर्को कुरी नि अनि कुरी कुर्निक कुर्निक भनेको क्लिनिक।
कुरिने कुरिने कुरिने
यो आधा सानो अक्षर आयो भने उसले र काटाकानाको कु र वामा झुकिन्छ।
जिम खोल्न
अरू चाहिँ जिम खोल्न लाएर चाहिँ के गर्नु अब? नजिकै भए त ज्यान घटाउनु हुन्थ्यो। बल्ल सुरु भइसक्यो।
फिटनेस
अहिले खाम खाम जस्तो कोही पनि छैन यो बाहेक।
छिटो हिँड न, गर्मी भइसक्यो, पक्का भइसक्यो गर्मी ल्याएर।
कपालमा के झुन्डेको छ तपाईँको?
फोटो सोटो खिच्दिने एउटा दुइटा राम्रो ठाउँमा आउँदाखेरि।
तपाईँको बहिनीले खिचिहाल्छ नि।
साकुरा
राम्रो ठाउँमा आउँदाखेरि ए हामी बसेको ठाउँ चाहिँ नराम्रो हो, राम्रो भएर आउँदाखेरि भन्नु न बरु।
के अरे?
राम्रो ठाउँमा आउँदाखेरिको कुरा होइन कि राम्रो भएर निस्किँदाको कुरा गर्नु भन्नु। राम्रो ठाउँ त हाम्रो ठाउँ, हामी बसेको ठाउँ नि राम्रो छ।
राम्रो एउटा हुन्छ नि एउटा ठाउँ।
ठाउँ होइन के राम्रो।
हातो मातोको अगाडि गएर पऱ्यो। यहाँतिर चाहिँ मेडिकलहरू छन्। भर्खर गाउँबाट जापान आएको यसरी बगिरहन्छ गाउँले। ड्रेसअप हेर त गाउँलेको। कुन ठाउँ से आया हुन्? रोल्पाल से आया? म त बक्क परेर हेरिरहेको छु यो देखेर त। ओ गाडी आयो त्यहाँ।
म त बक्क परिकन बसेको छु।
मेरो उसको नेपाली बुझ्दैन अनि म जापानिज कसरी बुझ्ने यसको?
यो मलाई
म त जहिले बक्क परेर बस्छु,
मेरो नेपाली सुनेर बक्क परेर
बक्क पर्छु। यस्तो मान्छेले कसरी लिएर आयो जापान? यो भगवान्। लसुन भने चाहिँ यस्तो हुन्छ लसुन। यो मान्छेले गरेर यत्रो डुलायो नि साला। यस्तो पाऱ्यो नि, म त बक्क परिरहेको छु बाटो चिन्दिनँ क्या। भेन्डिङ मेसिन रे भेन्डिङ। लुगा धुने ठाउँहरू क्या हो पऱ्यो। लन्ड्री लन्डरी कोही छैन यार, सुनसान छ यार। बल्ल बल्ल आइपुग्यो यार। हिँड हिँड नानी हिँड। खतरा हिँडायो नि यो मान्छेले आज मलाई। बल्ल आइपुगेँ, बल्ल बल्ल
रुम नम्बर 1। म तल लेखाइदियो जसको रुममा गएर अस्ति।
फाइनली भेटियो केटा हो।
Oh my God.
के छ? हामी चाहिँ टक्क लगाएर यहाँबाट चाहिँ हामी कहाँ जान लाग्यो थाहा छैन मलाई। हाम्रो ग्याङहरूले कहाँ लाने हो?
अगाडि जानु छिटो, अगाडि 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 माया माया यता
गाडी आएर छ।
यताबाट जानु टाढो के हुन्छ नि जानु, के हुन्छ नि जानु।
कस्तो
अगाडि
त्यो चल्दै गयो। कहाँ जान लाग्यो रे हामी?
सबैलाई क्या त भ्लगमा हाल्नु नि हाम्रो कला हाम्रो उसलाई।
ね。国際通りの真ん中だね。何どこって。
どこですか？
何どこって。あなたわかるでしょ。
わからない。
わからないんですか？困りましたね。
左まっすぐ行ったら
finally हामी चाहिँ नाहा सिटी आइपुगिसक्यो। बट लाइक हुन्छ नि अब कहाँ जाने हो, के गर्ने हो, के गर्ने हो थाहा नै छैन। यत्रो बाटो आइसक्यो। गाह्रो पऱ्यो हामीलाई।
हामी चाहिँ कहाँ हिँडेको थाहा छैन यार, हाउडेमा हिँडेको छ, कहाँ हिँड्छ
सोध्न यसलाई, सोध्न
हिँड्ने चाहिँ कहाँ हिँड्ने
यसलाई, सोध्न
कोक्सोरी भनेको
के हो त्यो भने?
यसलाई, सोध्न।
ठाउँको नाम त्यो भनेको इन्टरनेसनल त्यो
भन भन् भन्।
म
ओ कि कोही इता हो गाई नि अन्त उसिरोमा मिता हो गाई।
前に行った方がいい。
के भन्छ मलाई के भन्ने खोज्दैछ के?
कोक्सिरो We are going to beer. कोक्सो के रे? पोक्सा
मलाई भन्यो मलाई घाउ भन्यो नि त, फेरि हिँड्दैछ कि ठुलो बच्चा त मलाई काम त गर्नु भन्दैछ।
पोक्साइडोन। Oh, we are going. दिन्छ।
अनि हामी कोही नआइसित यसले काम गर्नु पाउँछ नि। दोकान काट्न गएर देखेन।
बस ओ प्याक हो यतातिर त। बसको प्याक 24 our पछि मान्छे भिड छ अगाडि अगाडि किन भिडियो। कहाँ जानु भनेर हो, कहाँ फस्यो? What the hell? तर यहाँ चाहिँ कहाँ के भनेर मलाई थाहा छैन कि, तर आज सिटी आएको। तर यहाँ चाहिँ म चाहिँ आज चाहिँ नयाँ हो, फर्स्ट टाइम आएको। कहाँ के भन्ने नै थाहा छैन। यहाँको नजारा चाहिँ यस्तो दामी छ है। तर हो मलाई चाहिँ एउटा माइक चाहियो भनेर लिन आएको, अब यहाँतिर नपाउने रहेछ। अघि एक दुई ठाउँमा सोधेँ, अनि अर्को ठाउँमा चाहिँ जाने भने चिनेको छैन। अब अनलाइनबाट मगाउनु पर्ला जस्तो छ अटो लगाएर। ओ आज हाइड्रोजन रहेछ यहाँ पनि। बोरिङ बोरिङ। हामी चाहिँ यहाँ होइन बिच बाटोमा कता हो कता हिँडिरहेको छु, कहाँ हो कहाँ हो यार यहाँनिर। आमा के साह्रो राम्रो। Hello, welcome to my vlog. एकदम सन्चै छु, तपाईँ सन्चै हुनुहुन्छ? हामी कहाँ जाने हो? दोको कारा किमसिता के अरे? दोको कारा किमसिता। हामी चाहिँ आज नेपाली रेस्टुरेन्ट जानु लाग्यो कि। कति तल माथि छ कुनै बाहिर नि बाहिर कति तल माथि लिफ्ट छैन बाबा?
लिफ्ट छ कि यहीँ हो नि, अब यहीँ हो।
ए
सेकेन्ड तल भएर यही हो कि सेकेन्ड थर्ड फ्लोर हो कि।
नेपाली कारा किमसिता। नेपाली रेस्टुरेन्ट आएको, झोक्राइरहेछ मान्छेहरू। मेनु देखेर त आत्ति नै रहेछ। खानाको जम्मा 1100 रुपियाँ मात्र मात्र। चाउमिनको 600, 700, 900 यस्तो रहेछ।
यस्तो प्रायः नेपालमै होइन, विदेश गयो भने धनी खाना चल्दैन चल्दैन।
कति जस्ट 5 स्टार होटल जस्तो छ।
दाइ
गोलो भित्र गोलो छिराइदिउँ।
ल
आज हामी नेपाली रेस्टुरेन्ट आएको, दाजुभाइ खाइरहेको छ
यहाँ छ।
टक्क लाएर। हामी चाहिँ आज नेपाली रेस्टुरेन्टमा आएर झोल मोमो खाँदैछु चटो लाएर होइन। ओ रेस्टुरेन्ट गएर आएको
अघि नै निस्किसकेर
अघि अलिकति ढिला भयो नि, हो बिर्सी भएछु। मिठो पैसी खाना खाइयो, रमाइलो नै भयो। फाइनली हामी चाहिँ आज यताउति टाइममा आएर पनि उठेर पनि हामी चल्दिसकेको।
12 बजे पुग्छौँ हामी। मलाई चाँडो त्यो आज बेङ खाइदिने रहेछ।
निकालेर राख्यो भने त गुमी गुमी गुमी
को यो स्कुटर?
जो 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 टुरिस्ट पैदल यात्री हामी। नेपाली दोकान पब, नेपाली खाना पनि चट्ट लगाएर नेपाली
उसलाई के अरे लक्ष्मीलाई भेटाएको थिएँ मैले।
इतादाकिमासु। नेपाली खाना इतादाकिमासु। दुई तल्ला
दुई तला यता नथप्ने रहेछ ल।
पहिला स्टार्टिङ।
खाना कति खान्छ
मलाई
दाइ? अर्को नि एउटा ल्याइदिनु, अर्को नि एउटा।
अहिले एकछिनमा थप्दा हुन्छ त।
अहिले खाइ त सक्नु दिनँ।
यति आएपछि पेट दुख्छ मेरो त।
चिकन त च्याकचिकै भयो त यार।
कस्तो मिठो गरेर खायो त केटीहरूले। अँ हजुर, तपाईँ पनि नेपाली हो र दाइ?
तपाईँको लागि हो।
प्राइस कति अरे?
1250।
कति रे?
ब्लगमा हाल्छु दाइ, ला हेर्नु, ब्लगमा हाल्छु ला।
कोकोनट बिस्किटको 150।
Because this is Japan.
This is Japan. अनि त्यो 1 रुपियाँको मामा चाउचाउ चाहिँ यहाँ चाहिँ
जापानमा ट्याक्सबाट काट्छ नि त।
चारवटाको चाहिँ 100 रुपियाँ, 1200।
100 रुपियाँ।
नेपालबाट टोकियो आउँछ, टोकियोबाट फेरि यहाँ आउँछ, अनि उही त हो।
यो दाइ, यो खोलेर चेक गरौँ। 100को चारवटा सेन्टर फ्रुट, त्यो पनि सानो छ साइज पनि, हाफ छ, हाफ सेन्टर फ्रुट।
100को चारवटा सेन्टर फ्रुट।
यो चाहिँ त्यो पनि सानो छ।
अझ हामी एभरेस्ट करी हाउसबाट नि निस्केको, नेपाली पसलबाट। हाम्रो चाहिँ गाडी आउने टाइम भइसक्यो कि, त्यहाँ अघिको गाडी छुट्यो, फेरि 1 घन्टा होल्ड गरेर फेरि गाडी आउँदैछ, त्यही भएर त्यो पनि छुट्यो भने चाहिँ तनाव हुन्छ। यो अमेरिकन क्यामेरा पढेको कलेज चाहिँ हो, पढाएको जेएसएल।
मेरो एक्स भन्दा पनि एक्स कलेज हो यो चाहिँ, बेङ्गलोर गएको मेरो। नेपालबाट आउँदा स्कुटी पढेको स्कुल, उतापट्टिको होस्टेल।
क्यासिनोलाई पाचिङ्गो भन्दो रहेछ होइन।
चाहिँ गाडीबाट झरेको, यहाँ चाहिँ स्टेसन चाहिँ अलिक टाढा भएर चाहिँ हिँड्नुपर्छ क्या। तनाव हुन्छ तनाव। फाइनली हामी चाहिँ रुममा आइपुग्यो। अनि एकदम गर्मी भएर थकाइ लागेर, सो that आज चाहिँ के भयो, कस्तो भयो, के भयो के भएन तपाईँहरूले भ्लगमा हेर्न सक्नुहुन्छ। र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर। अनि नेक्स्ट भ्लगमा भेटौँला। Bye bye, see you in next vlog, bye bye.